नमस्कार, आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ। म जनक गौतम। हामीले यति बेला देशमा एउटा निकै चर्चामा रहेको विषय, जहाँ चिकित्सा शिक्षा कस्तो हुने र चिकित्सा सेवा कस्तो हुनुपर्छ भन्ने विषयमा निकै चर्चामा आएको, विशेष गरी डाक्टर गोविन्द केसीको आन्दोलन यति बेला हरेक आम नागरिकले के हो यो भन्ने विषय अझै प्रष्टसँग बुझ्न सकिरहेका छैनन्। एउटा पाटो डाक्टर गोविन्द केसीको आन्दोलन रहेको छ भने अर्को पाटो यस क्षेत्रमा धेरै लगानी गरेर पूर्वाधार निर्माण गरेर अल्पत्र अवस्थामा रहेका मेडिकल कलेजका सञ्चालकहरूको अवस्था चाहिँ कस्तो रहेको छ भन्ने विषयमा आज हामी यस कार्यक्रममा यहाँहरूलाई जानकारी गराउन थोर बहुत गइरहेका छौँ। आजको यस कार्यक्रममा हामीलाई यसै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ बीएनसी मेडिकल कलेजका कार्यकारी निर्देशक दुर्गा प्रसाई। उहाँसँगको यो कुराकानी हामी आजको यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मेडिकल शिक्षा, चिकित्सा शिक्षाको विषयमा डाक्टर गोविन्द केसी पनि यसै क्षेत्रको मान्छे, तपाईँहरू पनि व्यावसायिक रूपमा यस क्षेत्रमा आउँदै हुनुहुन्छ। के हो विवाद? तपाईँहरू दुई बीचको विवाद के हो?
यसमा तपाईँको कुरा के हो भन्दाखेरि डाक्टर गोविन्द केसी एउटा डाक्टर मात्रै हो। हामी भनेको तपाईँको चाहिँ नि एउटा व्यावसायिक पनि भयौँ, एउटा मेडिकल कलेज सञ्चालन गर्दै जाँदाखेरि उहाँले जुन उहाँको र हामीमा धेरै फरक छ। कुरा के हो भनेदेखि हामी रोजगारको कुरो जम्मा तिनवटा कुरा लिएर आएका छौँ यसमा, स्वास्थ्य, शिक्षा, रोजगार, यो तिनवटा कुरा त भयो होइन। त्यसमाथि राज्यलाई ट्याक्स बुझाउने कुरा भयो होइन। ती सबै कुरालाई लिएर चाहिँ नि हामी आएका छौँ। तर उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले सुनिराख्नु भएको छ, धेरै कुराहरू छन् होइन, अरू प्रश्न गर्दै जानुहोस्, म जवाब त दिन्छु।
तपाईँहरूको र उहाँको माग बीच कहाँ तालमेल मिलेको छैन? नमिलेको कुरा चाहिँ के हो बताइदिनुहोस् न।
उहाँको माग के हो अहिलेसम्म स्पष्ट छैन। उहाँको माग चाहिँ तपाईँको सुरुमा
उहाँको माग त प्रष्ट छ नि, जुन यो व्यापार भन्दा पनि एउटा चाहिँ संवेदनशील पक्ष हो भन्ने रहेको छ त।
होइन, उहाँको मागको कुरा गर्नुभयो तपाईँले। उहाँको माग कुरा के हो भन्दाखेरि मेडिकल शिक्षालाई बन्द गरौँ भन्ने हो कि मेडिकल शिक्षालाई सही ट्र्याकमा हिँडौँ भन्ने हो। हाम्रो भनाइ के हो भन्दाखेरि मेडिकल शिक्षालाई सही तरिकाले लैजाउँ होइन। पूर्वाधार पुगेको छैन भने पूर्वाधार कसरी विकास गर्ने होइन, फ्याकल्टी पुगेको छैन भने फ्याकल्टी म्यानेजमेन्ट गर्ने, सबै कुरा गरेर लिएर जाने। उहाँका हिजोका पहिलो अनसनमा के थियो, दोस्रो अनसनमा के थियो, तेस्रो अनसनमा हुँदै गएर 9, 8औं, 9, 10औं अनसनमा के के आए, हरेक कुराहरू चेन्ज हुँदै आएका छन्।
उहाँले मेडिकल शिक्षाको विकृतिको विषयमा बढी विरोध गरिरहनु भएको छ।
मेडिकल शिक्षामा विकृति कहाँ भयो त? विकृति यहाँ भयो भनेर देखाउनु पर्यो नि। मेडिकल शिक्षामा कहीँ पनि विकृति भएको छैन। तपाईँ यो कुरा बुझ्नुहोला। तपाईँको मेडिकल साइन्स संसारमा सबैभन्दा पढ्ने नेपाल अब्बल एउटा हब भइसकेको थियो। यसलाई डिजास्टर गर्न, यसलाई सक्नलाई उहाँहरू सबैजना लाग्नुभयो। तपाईँको तथ्यले देखाउँछ, तथ्याङ्कले देखाउँछ। तपाईँको इन्डियाको स्टुडेन्ट आएर धरान बिपिकेएचमा हरेक ठाउँमा तपाईँको चाहिँ पढेर जान्छ। इन्डियाको स्टुडेन्ट आएर इन्डियै फर्किन्छ। तपाईँको नेपाल मेडिकल काउन्सिलमा तपाईँको इन्डियामा पढेकोले 18%ले फेल गर्यो, बङ्गलादेश पाकिस्तानमा पढेकोले 28%ले फेल गर्यो, चाइना रसियामा पढेकोले 95%ले फेल गर्यो, तर नेपालमै पढेकोले 2.5% 3%ले फेल गरेको छ। भने तथ्यले यो कुरा त के बताउँछ भन्दाखेरि नेपाल चाहिँ मेडिकल कलेज शिक्षा पढ्नको लागि अब्बल हो भनेर चाहिँ देखाइरहेको छ नि। यहाँ कसरी विकृति भएको छ? विकृति केलाई भन्ने त? विकृति केलाई भन्ने?
जस्तो उहाँका केही कुराहरू सबै क्षेत्रमा मेडिकल कलेज हुनुपर्छ, मेडिकल कलेजको अध्ययन शुल्कमा कमी आउनुपर्छ, यस क्षेत्रका थुप्रै विकृतिहरू छन्, ती कुराहरू हटाउनुपर्छ भन्ने कुराहरू आएका छन्। ती त राम्रै कुरा हुन्।
होइन, ती कुरालाई राम्रो होइन। मैले अस्ति पनि एकजना प्रयोग गर्दाखेरि एकजना डाक्टर साहबलाई भनेको थिएँ, बिहाको गाईलाई थाहा हुन्छ, नबिहाको थारो गाईलाई थाहा हुँदैन। जस्तो तपाईँको चाहिँ नि उहाँले आफै मेडिकल कलेज खोल्नु नि पहिला 300-400 करोड रुपियाँ पैसा लिनु होइन, ब्याजको पैसा लिनु ब्याङ्कबाट, अनि त्यहाँबाट खोल्नु, ब्याज पाक्छ कि पाक्दैन, अनि स्टाफहरूलाई चाहिँ तलब खुवाउनु पऱ्यो, फ्याकल्टीहरूलाई तलब खुवाउनु पऱ्यो, उहाँहरूको तलब त्यसो भए उहाँहरूले तलब नलिकन काम गरेर भयो नि त। जस्तो तपाईँको आज उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सुरुमा दूर दराजको गाउँमा जाऊ है, जहाँ मेडिकल कलेज छैन, जहाँ 80% जनताले चाहिँ नि शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, रोजगार पाएको छैन, मेडिकल कलेज त्यहाँ लानुपर्छ भन्नुभयो त। हामी गयौँ त ल एकछिनलाई, हामी गयौँ त बिएनसी टिचिङ हस्पिटल लिएर मेची अञ्चलमा गयौँ, त्यहाँभन्दा दूर दराज त ठाउँै छैन, इन्डिया जानुपर्छ। हाम्रोबाट चाहिँ 15 किलोमिटरमा बोर्डर छ। त आज बिएनसी टिचिङ हस्पिटलले पनि पाउनु हुँदैन है, पायो भनेदेखि म अनसनमा बस्छु भनेर भन्नुहुन्छ भनेपछि उहाँले कस्तो खालको मेडिकल शिक्षा खोज्नु भएको त?
ल काठमाडौँ उपत्यकामा त धेर भयो अरे एकछिनलाई, सबैजनाको चासो काठमाडौँ उपत्यकालाई थियो। त मेची अञ्चलमा 27 लाख जनताले जुन स्वास्थ्य शिक्षा पाउँदै थिए, मेची अञ्चलका 27 लाख जनताले स्वास्थ्य शिक्षा पाउँदाखेरि गोविन्द केसी, डाक्टर गोविन्द केसीको के टाउको दुखाइ? उहाँको टाउको दुख्नुपर्ने के? मेची अञ्चलले स्वास्थ्य शिक्षा रोजगार पाउँदाखेरि गोविन्द केसीको टाउको दुख्नुपर्ने चाहिँ के? केदार भक्त माथि उहाँलाई चाहिँ उफ्रिनु पर्ने, चिच्याउनु पर्ने के?
एउटा व्यावसायिक कुरा, तपाईँहरू व्यवसायी हुनुहुन्छ, तपाईँहरूले हेर्दाखेरि व्यावसायिक ढङ्गले हेर्नुभयो। उहाँ चिकित्सा क्षेत्रको डाक्टर जो मेडिकलमा पनि राम्रो चाहिँ उहाँको एउटा रेपुटेसन पनि बनिसकेको छ। गाउँ दराजमा गएर उहाँले आफ्नो हिसाबले सेवा पनि गरिरहनु भएको छ। उहाँले उठाएका माग चाहिँ व्यवसायी नभएर सोच्दाखेरि कहीँ कतै ठिक जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
तपाईँले यहाँ आउनुभयो, राम्रो प्रश्न गर्नुभयो। उहाँले पहिला उहाँको त्यो टिचिङ हस्पिटल छ नि, टिचिङ हस्पिटलमा एउटा गरिबको छोरो औषधि हेमोडायलिसिसको बिमारी आजभन्दा 2-2.5 महिना अगाडि 3 तलाबाट हाम फाल्यो होइन टिचिङ हस्पिटलबाट। उहाँकै हस्पिटल हो नि त्यो, दुर्गा प्रसाईको होइन नि त, हाम्रो हस्पिटल हो। टिचिङ हस्पिटल भनेको हाम्रो हस्पिटल हो जहाँ उहाँ काम गर्नुहुन्छ। उहाँ के को सुधार, मैले त्यतिखेर पनि भने सुधार गर्ने भए त्यसलाई सुधार गर्नुहोस् न। एउटा गरिबले औषधि उपचार नपाएर औषधि नपाएर मर है, 3 तलाबाट हाम फालेर मर, त्यो कुरा लेखिँदैन। उहाँ जम्मा जम्मी 100 रुपियाँको सिटामोल बोकेर पश्चिम जानुहुन्छ र दार्चुलामा गएर सर्र 100 रुपियाँको सिटामोल बाँडिदिनुहुन्छ। कान्तिपुरले ठुलो न्युज बनाउँछ। हामी झापा जिल्लामा बसेर नि गरिबले औषधि उपचार पाए पैसा छैन भन्दा पछाडिको बाटोबाट भगाइदिन्छौँ। दसौँ लाखका बिरामी हाम्रा कुरा आउँदैनन् अनि हामी माफिया हुन्छौँ।
तपाईँकै कुरा गर्दा जुन चाहिँ बिएनसी मेडिकल रिसर्च सेन्टर पनि रहेको छ, यसको सुरुवात कसरी गर्नुभयो? सुरुका दिनमा तपाईँहरूले यस्तो खालको समस्या झेल्नु भएको थिएन, यसको ब्याकग्राउन्ड बताइदिनुहोस् न।
होइन, यसमा के छ भने हामी त एउटा साधारण किसान परिवारबाटै आएको भन्नाले राम्रै परिवारबाट आएको हो होइन। अब हामी घरमा जन्मिँदाखेरि तबेलामा घोडाहरू थिए होइन, अब त्यो जमानाका साधन स्रोत साधनहरू थिए, राम्रै परिवारको हौँ हामी, त्यो तपाईँको चाहिँ नि नराम्रो परिवारको पनि होइन। अब उहाँ त्यो हिसाब किताबले आउँदा पनि हाम्रा परिवारहरूमा जस्तो डाक्टर भीष्मराज प्रसाई, जनकराज प्रसाईहरू भनेको हाम्रै परिवारका पहिला डाक्टर भएर आइसकेका मान्छेहरू पनि हुन् होइन। अब यो आउँदै गर्दाखेरि तपाईँको चाहिँ नि अहिले आएर अब धेरै कुराहरू होइन परिवर्तन भएर पनि आएका छन्। अब त्यो सिलसिलामा हामीले मेडिकल कलेज खोल्ने सिलसिलामा सोच्दै गर्दाखेरि गोविन्द केसीले सोच्नुभन्दा पहिला त नेपाल सरकारले सोचेको थियो। यहाँ 2068 साल 9 महिना 14 गते एउटा निर्णय गरेका छ, पुरा गरेका छौँ।
सुरुको प्रक्रिया पनि पुरा गर्नुभयो।
त्यतिखेर के भनेको छ भनेदेखि सुदूरपूर्वमा दिने, सुदूरपश्चिममा दिने, काठमाडौँ उपत्यकामा नदिने, जुन ठाउँमा मेडिकल कलेज छन् त्यहाँ नदिने, जुन ठाउँमा छैन त्यहाँ दिने र मेची अञ्चललाई प्राथमिकता दिने भनेर काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, नेपाल सरकारको शिक्षा मन्त्रालयको चाहिँ शिक्षा मन्त्री अध्यक्ष बसेर निर्णय गरेर हामीलाई दिएको। र त्यतिखेर त्यसको 6-7 महिनादेखि पछाडिदेखि गोविन्द केसी चाहिँ काठमाडौँ उपत्यकामा धेर भयो, काठमाडौँ बाहिर जानु भनेर बस्नुभएको। अहिले त काठमाडौँ उपत्यका बाहिर जुन मेची अञ्चलमा तयार भइसकेपछि उहाँ के भन्नुहुन्छ, म अनसन बस्छु, म अनसन बस्छु भन्नुहुन्छ। भनेपछि तपाईँको जम्मा जम्मी कुरो मैले योभन्दा अगाडि पनि के भनेको थिएँ भनेदेखि उहाँकै शिष्य हुनुहुन्छ एकजना जीवन छेत्री भन्ने, उहाँको चेला जीवन छेत्रीलाई पनि मैले भेटेर के भनेको थिएँ भने जीवन छेत्रीजी तपाईँ र डाक्टर गोविन्द केसीकै नाममा यो मेडिकल कलेज पास गरिदिन्छु, कमसेकम कलेज ल्याउँ, यो ठाउँको विकास हुन्छ, यसलाई नखेदौँ भन्ने मान्छे चाहिँ म हुँ।
यति बेला सम्बन्धन प्रक्रिया कहाँ गएर अड्किएको छ?
यतिखेर सम्बन्धन प्रक्रिया भनेको चाहिँ नि अब अहिले आएर हाम्रो शिक्षा मन्त्रालयमा, अब शिक्षा मन्त्रालयले चिठी पठाउन बाँकी छ काठमाडौँ युनिभर्सिटीलाई, त्यति हो। अब अरू प्रोसेस हाम्रो सबै भइसकेको छ। काठमाडौँ युनिभर्सिटीले पनि हामीलाई दिन्छु भनेको छ, किनभनेदेखि कसैको दबाबमा होइन, त्यो ठाउँमा आवश्यक हो, आवश्यकता अनुसार हामी गर्छौँ र कसैको पत्रिकाले लेख्दाखेरि कसैको दबाबमा कोही अनसनमा बस्दाखेरि हामी नदिने वाला छैनौँ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
त्यसको भौतिक पूर्वाधार निर्माणका लागि अहिलेसम्म यहाँहरूको लगानी कति पुगिसकेको छ?
हाम्रो मोटामोटी 5 अरबभन्दा माथि गइसकेको छ अहिलेसम्म।
बिचमा यहाँहरूलाई यस्तो खालको समस्या आउँछ भन्ने केही सङ्केत केही मिलेको थियो?
हामीलाई यस्तो सङ्केत यस्तो यस्तो आउँछ भन्ने चाहिँ हामीलाई थाहा थिएन। हामीले त के सोचेका थियौँ भने गोविन्द केसीको चाहिँ काठमाडौँ उपत्यकामा मात्रै होला, अब उहाँका माग पनि तिनै थिए, उहाँले चाहिँ गरेका मागका फोटो मैले उहाँसहितका फोटो पनि खिचेर राखेको छ होइन। पहिला 4 सूत्रीय थिए, त्यहाँबाट 6 सूत्रीय भए, हुँदै अहिले 10 सूत्रीय भएर अस्ति त 12 सूत्रीय पनि बनाउनु भयो होइन। हामीलाई त्यस्तो हुन्छ भन्ने थिएन। यो चाहिँ नयाँ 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 थपिँदै आएका माग हुन्।
जस्तो मेडिकल कलेज नै किन चाहियो? व्यावसायिक हिसाबले चाहियो या के हिसाबले? जस्तो अस्पतालै स्वास्थ्य सेवाको लागि त अस्पतालै पर्याप्त छ होइन र?
होइन, यस्तो हुन्छ, मेडिकल कलेज भनेर बनाइसकेपछि त्यही खालको इन्फ्रास्ट्रक्चर बनेको हुन्छ, त्यही खालको लगानी हुन्छ होइन। अब मेडिकल कलेज भनेर बनाइसकेपछि तपाईँको त्यही अनुसारले हामीले सस्तो तरिकाले सर्वसुलभ स्वास्थ्य सेवा दिने काम हुन्छ हाम्रो। नर्सिङ होमको तरिकाले चलाउनु भने त अब अहिले 10,000मा गरेको काम हामीले 30,000 लिनुपर्छ। तिनै गरिब जनता मार्ने त हो। हाम्रो भनाइ पनि के हो भने ती गरिब जनतालाई नमारौँ, दार्शनिक कुरा नगरौँ, यथार्थमा काम गरौँ नि, यथार्थमा काम गरौँ भन्ने कुरा हो। जस्तो यो गएको साल तपाईँको चाहिँ नि सबैभन्दा बढी स्वास्थ्य कर तिरेर उच्च सम्मान पाउने भनेको बिएनसी टिचिङ हस्पिटल हो झापामा। प्रमाणपत्र नै म तपाईँहरूलाई दिउँला होइन। हामी स्वास्थ्य कर पनि तिर्ने, टाइममा तलब पनि खुवाउने, सबै कुरा गर्ने, 571 जना अहिले रोजगार छन्, 571 जनालाई रोजगारी दिने सबै काममा हामी लागेका छौँ। मेडिकल कलेज भनेको त ठुलो विकास हो।
जहाँ तपाईँले BNC medical college and research centre सुरु गर्नुभएको छ मेचीमा, त्यहाँको स्वास्थ्य अवस्था चाहिँ के छ? त्यो आवश्यक थियो त्यहाँ?
तपाईँको 26-27 लाख जनसङ्ख्या थियो, एउटा पनि हस्पिटल थिएन, एउटा सरकारी हस्पिटल थियो। ती सरकारी हस्पिटल पनि हाम्रा बाबुबाजीहरूले भवन बनाइदिएका थिए। सरहरूले बुझ्नुपर्ने कुरा, हाम्रो बाबुबाजीहरूले भवन बनाइदिएका थिए। त्यहाँ गएर हेर्दाखेरि एकदम नराम्रो लागेर आउँछ। आज त सरकारी हस्पिटलै आफै बिरामी छ। त्यो सरकारी हस्पिटलले के औषधि दिन्छ? तपाईँको हाम्रो त्यहाँको 27 लाख जनता जाने भनेको सबै टोटल सिलगढी थियो। सिलगढीमा जब तपाईँको जाँदाखेरि तपाईँको हाम्रा चेलीबेटी बलात्कृत हुने, भएका सुन माखा मुन्द्रा सबै लुटिने, हामी आफै लोग्ने मान्छे जाँदाखेरि हामीलाई लुट्थे भने महिलाहरूको के हालत भयो होला, योभन्दा अगाडिका चाहिँ महिला दिदीबहिनीको के हालत भयो होला सिलगढी जाँदाखेरि। यो सबैलाई मध्यनजर गरेर 27 लाख जनतालाई आवश्यक ठानेरै हामीले चाहिँ मेडिकल कलेज त्यहाँ र हस्पिटल बनाएको। फेरि तपाईँको के छ भन्दा विराटनगरबाट
अहिले हस्पिटल खुलेपछिको अवस्था कस्तो छ, कतिको सुधार भएको छ?
धेरै कम भइसकेको छ। अब जस्तो एउटा बिएनसी टिचिङ हस्पिटल र एउटा त्यहाँको जनताको बिचको जुन अविश्वासको पर्खाल थियो नि, त्यो खाडल थियो, त्यो बिस्तारै पुरिँदै आउँदैछ होइन। विश्वास गर्दैन थिए मान्छेहरूले, नेपालमा चाहिँ त्यहाँ औषधि हुन्छ, उपचार हुन्छ भन्ने। जस्तो अब हाम्रो नेताहरू अहिले तपाईँको चाहिँ विदेश जान्छन् नि, यहीँ उपचार हुन्छ नि। जस्तो शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइराला यहीँ बाँच्नुभयो त, इन्डिया त जानु परेन नि त। यहीँ ज्वलन्त उदाहरण छ। उहाँको श्रीमती पनि त सुभद्रा कोइराला डक्टरै हो, गाइनोकोलोजिस्ट टप डक्टर हो होइन। भनेपछि यहाँको डक्टरलाई विश्वास गर्नु पऱ्यो, यहाँको उसलाई विश्वास गर्नु पऱ्यो, यहाँका सबै कुरालाई विश्वास गर्नु पऱ्यो।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
साना साना पलमा लुकेको छ हाँसो, जिस्कानु जिस्काउनुमै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना, भनिदिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
साना साना पलमा लुकेको छ हाँसो, जिस्कानु जिस्काउनुमै रमेको छ मन यो। पोखिदिउ आफ्ना भावना, भनिदिउ जे छ मनमा, ठट्टामा लुकेको निश्चल माया।
उपत्यका बाहिर त्यहाँ त खासै समस्या आउनु नपर्ने हो, के भन्छ सरकार, के भन्छ यस विषयमा?
त्यही त तपाईँको चाहिँ 68 9 14 गते सरकारले के भन्यो भनेदेखि जहाँ मेडिकल कलेज छैन त्यहाँ दिने भनेर भन्यो, लाइसेन्स दियो। तपाईँलाई म सिम्पल कुरा के भन्छु भने लाइसेन्स दियो, सबै कुरा गरेर तपाईँले भौतिक पूर्वाधार सबै तयारी गर्नुभयो टिभीको। अब तपाईँ चलाउने बेलामा बन्द, अब एकजना मान्छे हस्पिटलमा अनसनमा बस्छ, त्यो पनि आफ्ना डक्टरको निगरानीमा, लिने कुरा जति सबै लिएर, अनि त्यहाँबाट चाहिँ नि सरकार सिंहदरबारबाट खुर्र चाहिँ तपाईँको एउटा कागज बोकेर जान्छ, ट्याक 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 बुँदा बनाएर, ऊ हुँदैन भन्छ। सरकार कसले चलाएको छ यहाँ? अनि त्यहाँबाट मेची अञ्चलमा पनि हुँदैन भन्छ। लास्ट टाइम त मेची अञ्चलमा जब डाक्टर गोविन्द केसीले हुँदैन भन्नुभयो नि, मलाई एफिलिएसन चाहिएन, तर म पनि यसको अन्त्य गर्छु क्या, यो लडाइँको अन्त्य गर्न लागेको। मलाई यो एफिलिएसन भन्दा पनि नि स्वास्थ्य शिक्षा रोजगार भनेको कुरो के हो रहेछ र यहाँ को माफिया रहेछ र कसले कमिसन खाँदो रहेछ र किन यहाँ चाहिँ नि तपाईँको यो भइरहेको छ भन्ने कुरो चाहिँ म पनि पत्ता लगाउँदैछु अहिले। कुरो बुझ्नु भएन?
त्यो क्षेत्रमा मेडिकल कलेज राम्रो सञ्चालन हुने सम्भावना देखेर नै यहाँहरूले इन्भेस्ट गर्नुभयो, लगानी गर्नुभयो।
मैले तपाईँलाई अघि भने त त्यहाँको 27 लाख जनता औषधि उपचार पाउँदैन थियो बाबा, औषधि उपचारको नाममा बलात्कृत हुन्थे, हाम्रो चेलीबेटीहरू बलात्कृत भएका छन्। त्यो कुरा आज चाहिँ नि बिएनसी टिचिङ हस्पिटलले रोक्यो। त्यो रोक्दाखेरि बिएनसी टिचिङ हस्पिटल सञ्चालकहरू माफिया भयो त। पोहोरको साल 6 करोड 48 लाख रुपियाँ ट्याक्स बुझाइयो। हामीले बुझाएको ट्याक्स उहाँहरू तलब खाएर चाहिँ नि टिचिङ हस्पिटलमा अनसनमा बस्ने, यो हाम्रो हस्पिटल होइन।
र अर्को कुरा, मेडिकल कलेज खोल्नका लागि सम्बन्धन दिनको अन्तिम तयारीमा रहेको अवस्थामा रोक्ने क्रममा डाक्टर गोविन्द केसी बाहेक डाक्टर केदार भक्त माथेमा एन्ड कम्पनीलाई पनि दोष लगाउनु भएको छ, के आधारमा?
तपाईँको अनि आधार के हो भन्दाखेरि जतिखेर तपाईँको चाहिँ मैले उहाँसँग फोनमा पनि कुरा गरिरहेँ, डाक्टर साहब सहयोग गरिदिनु पर्यो, उहाँ जहिले सहयोग गर्छु भन्नुभयो, त्यो ठाउँमा पाउनुपर्छ भनेर भन्नुहुन्छ होइन। जतिखेर बिएनसी टिचिङ हस्पिटलले एफिलिएसन पाउने भयो भनेपछि नागरिकमा उहाँको फोटोसहित आयो अम्लो तेर्स्याएर, त्यसले पाउनु हुँदैन चिकित्सा शिक्षा नीति पास गर्न। यो चिकित्सा शिक्षा नीति नि यो जुनीमा पास हुँदैन, यो जुनीमै पास हुँदैन चिकित्सा शिक्षा नीति। म त्यसको पछाडि पनि कुदेँ। त्यहाँ नेपालमा संविधान बनेको छैन, अब भएको संविधान कोल्याप्स हुँदैछ, भएका सबै कुरा फर्केर जाँदैछन्। हो, जनयुद्ध कहाँ पुग्यो, प्रजातन्त्र कहाँ पुग्यो, गणतन्त्र कहाँ पुग्दैछ हो। अनि अब तपाईँको चाहिँ नि तपाईँलाई विश्वास लाग्छ अब अहिले चिकित्सा शिक्षा नीति पास हुन्छ र अनि त्यहाँबाट हामीले मेडिकल कलेज पाउँछौँ भनेर?
एमबिबिएसका विद्यार्थीहरूलाई विदेश जाने क्रममा, पढ्नका लागि जाने क्रममा ठुलो कमिसनको चलखेल हुन्छ भन्ने कुरा बाहिर आएको थियो या त्यस्ता थुप्रै तथ्य प्रमाण पनि देखा परेका थिए। यहाँलाई के लाग्छ, ती चलखेलहरू अहिलेको अवस्थामा कमी गर्नका लागि यहाँहरू जस्तो मेडिकल कलेज सञ्चालकहरूले कसरी रोक्न सक्नुहुन्छ?
सरलाई म एउटा कुरा भन्छु, गएको साल 1447 जना मैले मेडिकल कलेज आजभन्दा 4 वर्ष अगाडि सुरु गर्दाखेरि 470 जना विदेश जान्थे एमबिबिएस गर्न, 470 580 हुँदै हुँदै पोहोरको साल गएर 1447 जना गएका थिए। यसपालि 2700 जना गए एमबिबिएस गर्नलाई, पाकिस्तान, रसिया, फिलिपिन्स यो उ गरेर होइन। तपाईँको अहिले तपाईँको चाम केमा बढ्यो भन्दाखेरि युरोप, अमेरिका 10+2 गरिसकेर एमबिबिएसको लागि जो तयारी भएको छ नि, जहिले तपाईँको जब सेसन आयो गोविन्द केसी अनसनमा बसिदिने, अनि केदार भक्त माथेमा डाक्टर साहबहरूले चाहिँ के गरिदिने भन्दाखेरि बवाल अब बमन्डर गरिदिने, अनि ती विद्यार्थी सबै विदेश जाने, सबै कन्सल्टेन्सी मोटाएका छन्, कन्सल्टेन्सी थ्रु घर घरमा पैसा पुगेको छ। यहाँ तपाईँले यसपालि पनि हेर्नु होला, गण्डक मेडिकल कलेजमा एकजना पनि स्टुडेन्ट भएन नि त एमबिबिएस पढ्ने। सुनिराख्नु भएको छ त अहिले। यो कारण को हो त? यो कारण के दुर्गा प्रसाई हो?
अब एउटा कुरा, विद्यार्थी पनि छन्, मार्केट छ यहाँ, व्यावसायिक हिसाबले हेर्दाखेरि डाक्टर पढ्न चाहने थुप्रै विद्यार्थीहरू पनि छन्, तपाईँहरूसँग पूर्वाधार पनि छ। मात्रै गोविन्द केसीका केही सुधारका कार्यक्रमहरूलाई किन तपाईँहरू यसरी अन्ध एकदमै घोर विरोध गरिरहनु भएको छ?
होइन। गोविन्द केसीको कुन कुरा चाहिँ मैले गोविन्द केसीलाई भने त उहाँ जुन टिचिङ हस्पिटलमा बस्नु भएको छ प्रोफेसर भएर, अब 2 वर्ष पछाडि उहाँ रिटायर हुनुहुँदैछ, उहाँले कस्तो मान्छेलाई जगदीश अग्रवाललाई ल्याउनु भएको छ, अदालतमा मुद्दा चलिरहेको छ, अख्तियारको मुद्दा चलिरहेको छ, ल जगदीश अग्रवाललाई लिए भन्नुभयो, पहिला कसलाई लिए भन्नुभयो, अब 2 महिना पछाडि चाहिँ जगदीश अग्रवालको विरुद्धमा उहाँ बस्नुहुन्छ अनसनमा, हेर्दै जानु होला, 2 महिना पछाडि बस्नुहुन्छ। उहाँको त त्यो अनसन बस्ने बानी नै भइसक्यो। तपाईँको उहाँ बेलुका भएपछि सुई दिने, खाने, मजाले सुईबाट खानेकुरा खाने, उहाँ त 20 वर्ष अनि इन्डियामा 16 वर्ष एकजना चाहिँ अनसनमा बसेर उठेर यसपालि बिहा गरे त।
अनि त्यस्तरी त्यस्तो अनसन त जो पनि बसिहाल्छ नि, मै बसौँला भोलि अर्को बस्छ।
खैर त्यो एउटा पाटो, तर उहाँले भनेका व्यावसायिक हिसाबले मात्र नभएर आम नागरिकको हिसाबले पनि तपाईँलाई के चाहिँ ठिक लाग्छ?
उहाँले भनेको कुरा एउटा कुरा म मात्रै के छु भन्दा काठमाडौँ उपत्यकामा मेडिकल कलेज धेरै भए दूर दराजका गाउँमा जानुपर्छ, त्यो कुरामा म ठिक छु।
के हो?
तर उहाँका कारणले यसपालि गरिब तथा जेएनदार विद्यार्थी छन् नि, 3000 सिट थियो यसपालि पढ्थे नेपालमा, त्यो 3000बाट कटाएर 2000मा ल्याउनु भयो क्वालिटी मेन्टेन गर्नलाई भनेर। हाम्रो त्यसबाट के भयो भन्दाखेरि 10% भन्दाखेरि 3000 भनेपछि 300ले पढ्न पाउँथ्यो भने अब 2000 भनेपछि त 200 भयो नि त। 100जना को काट्यो भन्दा गरिब तथा जेएनदार पिछडिएको वर्ग नै काट्यो। धनी त संसारमा जहाँ गएर पनि पढ्छ, गरिबै मऱ्यो नि त मर्नलाई। उहाँको भनाइ के हो, गर्न खोजेको के हो, केही कुरो पनि बुझिँदैन।
यहाँहरू मेडिकल व्यवसायीहरू उहाँसँग भेटेर चाहिँ कहिले कुरा गर्नुभएको छ?
उहाँसँग भेट्न गएको नि एकपल्ट, म त गएको हो, म त मेडिकल कलेज मेरो झापामा हजुर भने सुदूरपूर्वमा भनेर नमस्ते डाक्टर साहब भनेर भनेको उहाँले कस्तो खालको व्यवहार गर्नुभयो भने मानौ हामी चाहिँ डाका हौँ, एकदम डाकै गर्न आए जस्तो गरेर चाहिँ सम्झिनु भयो क्या। अनि त्यहाँबाट उहाँ बोल्नै चाहनु भएन, माथि माथि कुरा गर्ने भन्नुभयो, त्यहाँदेखि मतलबै राखिएन। अनि मैले पनि के सोचेँ भने गोविन्द केसी जस्ता त हामीसँग 571जना स्टाफ छन्, किन गोविन्द केसीसँग हामी चाहिँ नि राम्रै निहुरेर जानु? मैले यो अदालतमा मुद्दा पनि हालिरहेको छ, गोविन्द केसीलाई अहिलेसम्म मुद्दा हालेको थिएन, मैले हालेँ, अहिले त मुद्दाको सुरुवात मात्रै भएको छ।
जस्तो कि तपाईँहरूको एसोसिएसन पनि होला, यति धेरै व्यवसायीहरू हुनुहुन्छ, एसोसिएसनले चाहिँ के गरिरहेको छ यस विषयमा?
हाम्रो यो मेडिकल लाइन एसोसिएसन चाहिँ छ भन्ने मैले सुनेको हो,
तपाईँ त्यसको मेम्बर हुनुहुन्छ?
म त्यसको मेम्बर पनि छैन, केही पनि छैन, म त्यो मेम्बरमा गइनँ पनि। उहाँहरूले अलिकति क्यारेक्टर त्यस्तै पनि देखाउन,
के छ उहाँहरूको धारणा, के छ?
उहाँहरूको धारणा त अब अहिले
नयाँलाई आउन नदिने या
उहाँहरूको केही बुझ्नै सकिएको छैन, उहाँहरूको अहिलेसम्म केही पनि बुझ्न सकिएको छैन। त्यही भएर त उहाँहरूलाई चाहिँ नि यो एक्लै एक्लै पारेर खेदेको रहेछ त।
निजी क्षेत्रका मेडिकल कलेजहरूको गुणस्तरीयताको विषयमा पनि प्रश्न चिन्ह उठिरहेको छ। साथसाथै भौतिक पूर्वाधारका कुराहरू पनि त्यस्तै विवादमा आएका छन्। ती कुराहरूको अवस्था चाहिँ कस्तो रहेको छ यहाँको मेडिकल कलेजमा?
सरलाई म के भन्छु भनेदेखि हामी सुरुमा EIA pass गर्ने, हामी विज्ञान त्यही त EIA विज्ञान तथा वातावरण मन्त्रालयबाट 900 बेडको स्वीकृति हामीले पायौँ पहिलोचोटि। भूकम्प प्रतिरोधात्मक बिल्डिङ भनेर भवन विभागबाट स्वीकृति हामीले पायौँ। स्वास्थ्य मन्त्रालयबाट 300 बेडको स्वीकृति हामीले पायौँ नेपालमा पहिलोचोटि। माटो परीक्षणदेखि लिएर अहिले आएर मेडिकल काउन्सिलले पनि बेसिक साइन्स अब्बल छ भनेर चाहिँ नि एफिलिएसन दिनु भनेर पठाएको छ। र यसमा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी दुइटैले हामीलाई निवेदन दिनुहोस्, हामी दुइटै दिन तयार छौँ भनेर भन्नुभएको छ। दुइटै दिन तयार हुनुभएको छ हामीलाई एफिलिएसन। यहाँ जम्मा जम्मी कुरो के छ भनेदेखि सरकारले खुट्टा कमाएको मात्रै हो। फेरि उहाँ अनसन बस्नुहुन्छ, सबै उहाँ गोविन्द केसी अनसन बसिहाल्नुहुन्छ। अब त मान्छेले गाउँमा भात पनि अब खान, अब बच्चालाई खाना खुवाउनलाई पनि खाना खाऊ होइन भने गोविन्द केसी अनसनमा बस्छन् भनेर भन्ने दिन आइसक्यो। यहाँ
र अर्को कुरा, सरकारले घुमाउरो पाराले यहाँलाई सम्बन्धन दिने तयारी गरेको भन्ने कुरा पनि बिचमा आएको थियो, के हो यो?
त्यो घुमाउरो पारा गर्नै पर्दैन नि। तपाईँले एउटा कुरो बुझ्नु न, तपाईँलाई सरकारले लाइसेन्स दिन्छ, तपाईँ त्यही लाइसेन्सको उसमा अरबौँ रुपियाँ ब्याङ्कबाट उठाउनुहुन्छ, ब्याङ्क कसको? जनताको होइन? जनताको पैसा उठाएर बनाउनुहुन्छ, अनि लास्टमा आएर चाहिँ म दिन्न भनेर भन्न पाइन्छ? त्यो त सुप्रिम कोर्टले बोलिहाल्छ नि।
भनिदिनुहोस् न, तपाईँको हस्पिटल या BNC medical college and research सेन्टरले सम्बन्धन पायो भने राज्यलाई के के फाइदा हुन्छ?
राज्यलाई के फाइदा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि हाम्रो मेडिकल कलेजले सालमा 15जना स्टुडेन्ट गरिब तथा जेएनदार 15जनालाई निःशुल्क पढाउँछ, एउटा ट्याक्स बुझाउँछ, 2500जना मान्छेलाई रोजगार दिन्छ। सिलगढी जान जुन बलात्कृत हुन्थे हाम्रा चेलीबेटीहरू ती जोगिन्छन्, फाइदै फाइदा छ।
स्थिति यही रहने हो भने तपाईँहरूले लगानी पनि गरिसक्नु भएको छ, पूर्वाधार निर्माणमा राम्रै लगानी पनि भइसकेको छ,
भएन भनेदेखि हामी मेची अञ्चल अनिश्चितकाल बन्द गर्छौँ, नपाइन्जेलसम्म। बन्द नगरी तोडफोड नगरी केही पाइँदो रहेछ यो देशमा?
दुवैतिरबाट जबरजस्ती सुरु भयो। त्यसो भए
जबरजस्ती त हुन्छ। अब भयो सिस्टमै त्यस्तो आएको छ त गर्ने के, सिस्टमै आएको छ। हामीले भनिसक्यौँ त काठमाडौँ उपत्यकामा अहिलेलाई ल थाती राख्ने हो भने पनि काठमाडौँ उपत्यका बाहिर जानु, धनगढीमा जानु पर्यो। अनि अर्को कुरो के छ भन्दाखेरि नि डाक्टर साहबहरू पनि गोविन्द केसीहरू चाहिँ किन यहीँ बस्नुहुन्छ त? जानु पऱ्यो नि टिचिङ हस्पिटल झापामा जानु पऱ्यो त, काम गर्नु पऱ्यो। उहाँ प्रोफेसर हो त, उहाँले जानु पऱ्यो नि त। झापाको भद्रपुर मेची अञ्चल हस्पिटलमा उहाँ किन जानु हुँदैन? एक दिन गएर मुखमा उ लगाएर कुचो लगाएर नाटक देखाएर त हुँदैन नि। लोकमान सिंहलाई पनि उहाँले नै महाअभियोग लगाए जस्तो गर्नुहुन्छ। महाअभियोग लगाउने उहाँ पास गर अहिले भन्नुहुन्छ, गर्ने संसद हो, सबै सिस्टमै उहाँ चलाउन खोज्नुहुन्छ टिचिङमा बसेर।
डाक्टर गोविन्द केसीको अनसनसँग जोडिएर गर्नुभएको सकारात्मक पहल चाहिँ के छ बताइदिनुहोस्।
हामी सर्वोच्च अदालत गएको छौँ, कानुनी राज्य हो, हामी कानुनी राज्यलाई पालना गर्छौँ, संविधान मान्छौँ नेपालको, होइन? हामी गएका छौँ।
सर्वोच्च अदालतमा गएका छौँ। सर्वोच्च अदालतले हामीलाई चाहिँ नि बाटो दिनु पर्यो। हामी उहाँको जस्तो चाहिँ नि सुई लगाएर अनसन बस्दैनौँ।
निकै आक्रोश छ तपाईँहरूमा।
आक्रोश हुँदैन, तपाईँको अरबौँ रुपियाँ लगानी भएको छ, ब्याङ्कको ऊ छ, रातभरि निन्द्रा लाग्दैन, आक्रोश हुँदैन। अनि उहाँ चाहिँ नि, उहाँ एउटा चाहिँ नि टिचिङ हस्पिटलको टियुको चाहिँ प्रोफेसर होइन, उहाँ सबैलाई हल्लाउनुहुन्छ। उहाँको त्यहाँको भिसीको कुरा मान्नु हुँदैन, त्यहाँको डिनको कुरा मान्नु हुँदैन, प्रधानमन्त्रीको कुरा मान्नु हुँदैन, कसैको कुरा मान्नु हुँदैन। अनि उहाँ के यो देशको को हो उहाँ? अनि उहाँले भनेको कुरा चाहिँ हामीले मान्नुपर्छ भन्ने छ? मान्नुपर्छ भन्ने छैन नि।
मेडिकल शिक्षामा देखिएको विकृति र यसको वास्तविकता के हो भन्ने विषयमा एकजना व्यवसायी जो बीएनसी मेडिकल रिसर्च सेन्टरका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँगको यो कुराकानी आजको यस कार्यक्रममा प्रस्तुत गर्यौँ। आजको यस कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु र अर्को विषय र प्रसङ्ग लिएर पुनः अर्को हप्ता भेट्नेछौँ। नमस्कार।